नमस्ते सबैलाई है। मेरो यो फेरि अर्को नयाँ भिडियोमा स्वागत छ सबैलाई। म चाहिँ अहिले चाहिँ गाउँमा नेसनल ड्युटी चलिरहेछ मकैबारीतिर। बाँदरको आतङ्क, मकै सब सफा पारिसक्यो है बाँदरले। म त्यही भएर आज भात खाएर हिँडिसक्यो बाँदर कुर्नलाई। के गर्ने अब, आफू जाने बेलामा बाँदर आउन्न, अब आफू घरतिर जाने आउने बेलामा बाँदर आउँछ। मकैबारीमै घर बनाएर बस्नु पर्ला जस्तो अवस्था आइपुगेछ। आजको दिन चाहिँ एकदम शीतलो छ है। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पुरानो है। मैले आज चाहिँ सेल्फी क्यामेराबाट सुरु गरेको, त्यही भएर अब यसो 5 मिनट यहाँ चौतारीमा बसेर हावा खानु पऱ्यो। त्यसपछि चाहिँ अहिले मकैबारीतिर गएर भेट्नुपर्छ है त सबै। कति मिठो हावा आएको यो चौतारीमा। अब चाहिँ जानु पर्यो, जानु पर्यो भनेको आज मौसमले फेरि च्यालेन्ज गरिरहेछ, पानी पर्ला जस्तो भइरहेछ। वरिपरि हेर्ने बेलामा त पुरा फेरि हो। यो चाहिँ हाम्रो सानो गाउँ है। उता पोखरातिर चाहिँ दह्रो पानी परे जस्तो छ आज है। जानु पर्यो, ढिलो भयो, एकछिन भयो नि गएर बसेर आउनु पर्यो। हाम्रो मामा ठाकुर चाहिँ कहाँ कहाँ रहेछ? ओ मामा, खोइ चाहिँ मामाको वन पर्ला आबा ल्या लाएर वन पर्ला आ। अनि खोइ चल पर्दी खोइ दि आफू रे आ, आफू रे आ। अब म चाहिँ यता जानु पर्यो, स्कुलतिरको बाटो हुँदै है। हेलो हेलो, हजुर के छ भाइ?
हुनुहुन्छ दाइ?
हजुर, खाना खायो?
खाना त खाएन दाइ।
ए ल ल है, ल इन्जे म पनि गएँ है त है।
यस्तै हो दाइ, अब के गर्नु ल। इन्जोय छ।
उनीहरू चाहिँ हाम्रो गाउँतिर बाटो बनाउन आएकोहरू हो। बिचराहरूलाई धेरै टेन्सन छ, काम गरेछ अरे पैसा पाएन अरे, के गर्नु, सबको आफ्नै दुःख पीडा छ है। म चाहिँ यो हाम्रो ल म बिर्सेछु यार, म आज पुरानो स्कुल देखाइदिनु लागेको ल है। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यो पुरानो स्कुल चाहिँ अहिले चाहिँ बर्खी बिदाको कारणले गर्दा चाहिँ है, बर्खी बिदाको कारणले गर्दा सब। ओए कता गएको थिएँ? दोकान पठाएको हो? ए, बर्खी बिदाको कारणले गर्दा चाहिँ अहिले स्कुल सबै बन्द छ है। यो लागोरेको बोट हेर्नु है त, कतिजनाले यो ठाउँ मिस गरेछ होला होइन। यो भित्ताको ड्रइङहरू है, यो चाहिँ हाम्रो अमित सोल्टीले बनाएको ड्रइङ हो। सोल्टीको पनि आफ्नै कला छ फेरि। राष्ट्रिय गान देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ हाम्रो झन्डा। यो स्कुलको गेट चाहिँ त्यो काम गर्नेहरू चाहिँ धारा छैन उता, त्यही भएर उनीहरूको लागि पानीको आवश्यक पर्नाले चाहिँ स्कुल गेट चाहिँ खुल्ला गरेको कारणले गर्दा म चाहिँ आज यसो यता स्कुलभित्रबाट जाँदैछु है। यस्तो व्यवस्थित देख्न सक्नुहुन्छ है, अहिले पुरा सब व्यवस्थित छ, धेरै व्यवस्थित छ नि अहिले त स्कुल पहिलाभन्दा कति कति छ। पछाडितिर यो बोट यस्तो भइसक्यो अहिले है। यहीँ धारा देख्नुहुन्छ तपाईँहरूले, यत्रो धारा छ। यता पछाडि गेट चाहिँ बन्द छ। म चाहिँ अब यो पर्खालबाट जानु पर्यो है त। यो डोजर अब के भन्नु है, बाटो खन्न आएको डोजर हो। खै अब के कारणले गर्दा चाहिँ यो चाहिँ यतै बास बस्यो। धेरै भइसक्यो, 2 महिनाभन्दा पनि बढी भइसक्यो। यो डोजर चलाउने मान्छेहरू पनि छैन, डोजर यहाँ राखेर आफूहरू चाहिँ ओइ के हो फ्यात्त भएको थियो, थैत भचिया गोरु पो रहेछ, तर्सायो नि गोरुले मलाई। ल म चाहिँ यो हाम्रो गाडीको बाटो है, यो चाहिँ पोखरिनोतिर जाँदैछु। पानी पर्यो त आफू त फेरि झन् शीतलो भयो भनेर प्लास्टिक स्यास्टिक नलिकन आएको, पानी पो परिदियो। यस्तो झन् पानी परेको बेलामा बाँदरले यति चान्स मार्छ मकैबारीमा, अब कुरेर बस्नु त होला। अब त फेरि आमाले हाउडा भन्छ के, हैत्तेरिका हेत पानी पर्दै आयो यार, पानी पर्दै आयो, पानी पर्दै आयो है। मैले आज ठुलो मिस्टेक गरेँ, प्लास्टिक नलिकन आएर। बाँदरले पनि मकै यस्तो कलिलोमा डेन्जर खाइदिएर यार। यो हाम्रो खेत यहाँ छ, ए यो माथि गएर त फ्याट्टै हो। ल यो हाम्रो चाहिँ खेती गर्ने जमिन है, उता सानो गाउँतिरको त अर्का टक्क घर छ त्यहीँ है, त्यहीँ बारी छ, उनीहरूलाई चाहिँ सजिलै छ। अब हामी यता ठुलो गाउँकोहरू चाहिँ गाउँ अलि माथि नै भइहाल्यो, अनि आउनै पर्यो अब यति मुनिसम्म है। ठाँटी बाँदर चाहिँ खालि यता मुनि भिरबाट आउँदो रहेछ, त्यही भएर एउटा ढुङ्गा उल्टै राख्नु पर्यो। कहाँ यता मुनि भिरबाट आउँदो रहेछ, कहाँ आउने बाँदर पनि घन्टा बाटो हुन्छ नि, यता मुनि भिरबाट आउँदो रहेछ। अनि सरर आयो, यसरी आयो, ट्याक्क आयो। अनि यहाँबाट मकै बारीमा मजा हालेको है, यहीँ छ बारी, यी यहीँ छ बारी भनेको यी यहीँ। थैत बाँदरले त आमामामामा के हो यस्तो इन्जोय गरेछ बाँदरले, इन्जोय। एकचोटि मकै बारीमै पुग्नु पर्यो मुनि। यो बाली खै मकै खान पाउला जस्तो छैन। के गरे लाखु, ए लाखु, के हो एउटा गर स्याट्टै खाइदिएछ हाम्रो यो माथिको यार। मकै छैन त के, यता माथिबाट आयो अनि फात्तै आयो, खायो भाग्यो। कति आनन्द छ तिनीहरूलाई। भन्दा भन्दा पानी पनि परिदियो, अब म पनि घर टाप कस्नु पर्ने भयो। भर्खरै मकैबारीमा आएको, पानी पऱ्यो, अब टाप कस्ने हो। खाए खाओस्, इन्जोय गरोस्, म चाहिँ त्यही भन्छु। पानी परिदियो, डेन्जर। ल ए सानो गाउँमा बाक्लो पानी पर्यो। ल म चाहिँ घर भागेँ, प्लास्टिक स्यास्टिक केही ल्याएन, बाँदरले मकै खाए खाओस्। लास्ट हुनु पऱ्यो। म चाहिँ माथि ग्राउन्डतिर जानु पऱ्यो, त्यहाँ बस्ने ठाउँ छ। केटाहरू पनि यता माथि छ अरे, गोरु चराउन आएछ अरे, तिनीहरूनिर गएर बस्नु पऱ्यो। पानी त पानी पऱ्यो, पानीले भिजायो यार। त्यहाँ रहेछ। ए केटाहरू चाहिँ धन्न यहाँ रहेछ, गोरु चरा।
ग्राउन्ड चाहिँ दामी देखेछ है, दामी भएछ ग्राउन्ड। क्यामेरामा पानी पस्यो यार, क्यामेरामा पानी पस्यो, मलाई पनि पानीले टेन्सन भिजायो। केटाहरू चाहिँ यहाँ रहेछ। हाल्छौँ। ए हाम्रो ग्राउन्डको नयाँ टाइलर। आफै यार, ओए भन्छ, हाई भन्छ।
आमा माम्स खानाको के हो फेरि?
ए म मकै बारे हाल्नु टेन्सन नआइरहेको। ओए केटाहरू यहाँ जक्सन। ए यहाँ हाम्रो लभ, किङ अफ लभ सुन भाइ बाबु के छ?
ठिकै छ त।
ठिक छ? ए भान्जा ठिकमा सामु उज्जवल भाइ टेन्सन नआइरहेको मैले सही भयो।
एकदम एकदम ठिक दाइ। अनि
ल हो केटाहरू यहाँ रहेछ। अब यहाँ बसिन्छ एकछिन त अरू। यहाँ चाहिँ फेरि हाम्रो मुलो आयो, मुलो छाता ओढेरै। केटाहरू यहाँ जक्सन भयो। ए जक्सन भनेको यो यहाँ देखाइदिनु पऱ्यो। यो पनि हाम्रो सोल्टीले बनाएको ड्रइङ हो फेरि यो गौतम बुद्धको है। अमित गोलोले उता स्कुलमा ड्रइङ बनाएको, गोलोले बनाएको। गोलो ए गोलो तिमीलाई बल लिएर आऊ भन्छु भनेको यार। अँ गोलो पुरा हिरो भएर है। के ल्यायो गोलो साइड ब्यागमा? ल अहिले चाहिँ पानी बन्द भइसक्यो है। अब चाहिँ गइन्न मकैबारीतिर, अब चाहिँ घर जाने हो।
डेन्जर क्वेसन सजिलो आयो जस्तो लाग्यो सरले हान्ने लेख्दा लेख्दा झ्याउलाई गयो क्या, एन्सर सबै जाने आफूलाई लेख्दै झ्याउलाई गयो दाँतीमा
केटाहरू सब यहाँ छ। यहाँ मकैबारीमा गएर
तर मेरो नि 12मा त राम्रो आएको थिएन उस्तो यार, सबै यस्तो उसहरू मात्रै
डह्रो आँप खाने भनेर आँप लिएर आएको थियो, खाएन।
अकाउन्टमा दुईवटा थियो।
अब यहाँ केटाहरूनिर आँप खानु पऱ्यो। आँप खामै अब है, मकैबारीमा गएर खाने भनेको अब के गर्नु त नि यार। मैले त यहाँ पनि खतरा चिज लिएर आएको थिएँ यार।
टेस्टले गर्दा डेन्जर सजिलो आएको, सबै टेस्ट दिने भन्दा सजिलो आएको।
मकैबारीमा बसेर झन्
त्यस्तै सजिलै आयो जस्तो लाग्थ्यो।
त्यही खाने भनेर लिएर आएको थिएँ यार।
मोलोको झोलामा बच्चाले अकाउन्ट रहेछ त्यहाँ।
तर अकाउन्टमा खोइ प्र्याक्टिकलमा कति दिएर रहेछ?
उयो पनि
मलाई त उसले त काठमाडौँमा ए देखा प्र्याक्टिकलमा त
अँ म यो हान्ने हो,
ए हानौँ।
मलाई त भनेको थियो कि म
म मकैबारीमा हान्ने भनेर लिएर आएको म यो।
23 देखा इङ्ग्लिसमा कति देख?
ल अब यहाँ एकछिन बस्ने, घर जाने, खाजा खाएर चाहिँ यहाँ एसई हिजो रिजल्ट आएको, यहाँ एसईको फुच्चीहरूले पास भएर चाहिँ भरे ग्राउन्डमा यसो चटपट सटपट दिन्छ भने त्यो बेलामा भेटौँ न एकैचोटि।
इङ्ग्लिसमा 20+।
ल हामी चाहिँ ग्राउन्डबाट फर्किए, पानी परेर त्यहाँ आएर बसेको, त्यसपछि एकछिन त्यहाँ बसियो, पानी बन्द भयो, घर फर्कियो। बाँदर हेर्न गएको मान्छे बाँदर हेरिएन, अब घर जाने हो। अनि खाजा खाएर ग्राउन्डतिर आउने रे। केटाहरू एसई दिएको हिजो केटाहरूले चाहिँ हल्का चटपट सटपट पाते पिरो ताबिमो एउटा बिहा केटाहरू।
प्रतीक्षा भनेर
होइन तर राम्रै थियो।
ल अहिले भेटौँ ल। हामी यता आइरहेको के हो, यहाँ त पुरा भैँसी सैसी ल्याएर गाउँको मान्छेहरू त हलचल बसिरहेको रहेछ। केटाहरूले चाहिँ भैँसी काट्न लाग्यो रहेछ जस्तो लाग्यो है त। पानी पर्न लाग्छ के हो पनि। ल ल घर आएर खाजासाजा खाएर यसो टी सर्ट चेन्ज गरेर अब पार्टी खान हिँडिसक्यो केटाहरू। यता नोकिया बाटो हुँदै है, भाउजूको बाटो हुँदै हामी चाहिँ अब ग्राउन्डतिर गएर हाम्रो फेरि पार्टी खाने जक्सनै नर्सरी ग्राउन्ड ट्याक्क त्यहाँ गएर खाने भन्ने कुरा छ।
राम्रो कुरो भयो। यो मान्छे मलाई बगल
त्यही भएर ल केटाहरू जाँदैछ है, अब सिधै उता ग्राउन्डमा गएर भेटौँला। हालसम्म केटाहरूले चाहिँ फेरि यहाँ तारो असारै रहेछ, असारे खोला चलाइ पुर्की बासर त आइम खोला
आरु
आरु पोखरा
आलु पोखरा यो होला
आरु मात्र किनको तल।
कसको बारीमा हो यहाँ केटाहरूले
बारी होइन, सल्लु दाजु बारी।
झ्याक्स झ्याक्स हान्न रेडी गरे। ल ल, अस्ति तिमीले उकालोमा आफ्नो शब्द केही भन्छु भन्ने सुरु गरिरहनेलाई त्यहाँ फानेले बोलाएर तिमी भन्न पाएन। यहाँ अहिले यसो ल
के भन्ने, के छैन। ए भयो मलाई।
एक दुई शब्द हान्न।
अलि बोल्नै अलि सक्दैन।
बोल्नै सक्दैन। ल तिमी यो खाउ न त।
यस्तो दिइरहेको।
यही यिनीहरूलाई म हामीलाई त्यस्तो दिएको के।
टिप अझै अझै टिप।
खै म क्रिम मात्रै छ म।
होइन त।
तयार त न लास्टै त। ल भयो को।
ल यहाँ ल। के अरे धुनुपर्ने।
यो त यस्तो गर्ने हो कि टाउकोमा। ए जमानामा यस्तो यस्तो गर्थ्यो, यस्तो गर्ने खाने।
एक बाइट।
ल यहाँ वाह, केटाहरू डोजर सिक्न ला खाऊ ड्राइभर।
आच्छा।
सयर्दिङ मलाई।
म चाहिँ खलासी हो।
के
पोखरा पोखरा तुमसीकोट सौर्य। म खलासी छ
म प्यासेन्जर हो।
ए अब हाल्दा इजै ह्यान्डल म यहाँ हो त्यो चलाउ त। बकेट बकेट उचाल न, बकेट बकेट उचाल त।
आची चल्ला त खोपाइ तुनै खाना यहाँ फेरि।
हाल्छ नि ल कसम वा।
Power mode.
Full power खुर्सानी त।
हाल्छ चाहिँ केटाहरू चाहिँ पुगिसकेको ठाउँमा यहाँ यस्तो खतरा माल लिएर आएर रहेछ कि। सो भन्ने चाखौँ न त है।
म त यस्तो सेतो मनपर्छ।
खोइ हामी पनि हानिदिउँ त।
मलाई नि के।
म फेरि यस्तो मन पऱ्यो जस्तो लाग्छ, यो कालो कालो सबै च्याप च्याप भइजान्छ कि।
अस्ति पुरीसँग खाएको टेक्चर मिठो भएर आएको पुरी त।
आमा।
किन झन् एकचोटि
ए यार, मिठो अँधेरो भइसक्यो केटाहरू।
केटाहरू सब भोक
समय आउन्न यार। केटाहरू भोक लगाएर थ्याट कति हो पोख्रे म
डेन्जर।
पोख्रे आयो आयो क्या। उइ! ठ्याक्कै केटाहरू ठ्याक्कै आइपुग्यो रहेछ। ए केटाहरू यार बल्ल आइपुग्यो। आज खाँदा खाँदा फेरि रात पर्ने भयो। अब भिडियो चाहिँ यहीँ बन्द गरिदिनु पर्ला है। ल बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। Bye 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 bye. बन्दैछ है, बन्दैछ हाम्रो यहाँ पुड्के भाइ। केटाहरूको सुरु भइसक्यो। अब अलिक बेलुका भयो भने राम्रो आउँछ। हाल्छौँ एउटै नाम बोकेर यति मिठो। आवाज यहाँ चटपट बन्दैछ होइन। यहाँ छ कि माया। अब चाहिँ ल है भयो।